हेलो, हाई, नमस्ते, welcome to my YouTube च्यानलमा सबैजनालाई स्वागत छ। आज चाहिँ म हिमाल हस्पिटलमा आएको छु। त किन आएको छु भनेर म हजुरलाई भन्छु। मेरो साइली दिदी युकेदेखि आउनुभएको छ नेपाल, तर आएको करिब करिब एक वर्ष हुन थाल्यो। नातिको कारणले नाति एक्लो भयो। अनि हुन त अब मेरो मामा माइजू, उसको मामा बाजे बज्यूसँग बसिरहेको थियो। अनि अहिले चाहिँ दिदी फेरि होइन म अलिअलि नेपाल बस्छु भनेर आउनु भएको हो। यो आएको बेलामा चाहिँ दिदीको चाहिँ पथरीले अलिक समस्या गर्यो। समस्या गर्यो भन्दा यो पथरी चाहिँ धेरै पहिला अगाडिको हो, 20-22 वर्ष भयो। त्यतिखेर नि डक्टरले अपरेसन गराउनु भनेको थियो, दिदी मान्नु भएन, डराउनु भयो। अब अहिले आएर साह्रै नै दुःख दियो, त्यस कारणले चाहिँ अपरेसन चाहिँ नगरै भएन भनेर अनि सबैजनाले चाहिँ करायो, अपरेसन चाहिँ गर्नैपर्छ, रोक्नु भएन भनेर। अनि अहिले अपरेसनको लागि रेडी हुनुभएको छ। अनि अस्ति पनि बेसरी दुखेको दुखेको हुनाले चाहिँ अपरेसन चाहिँ गर्न लागि चाहिँ डक्टरसँग सल्लाह लिनु आयो। डक्टरले सबै चेकअप गरायो। चेकअप गराउँदाखेरि चाहिँ पित्तको थैली अलिकति पाकेको जस्तो देखिएको छ, जति हुन्छ त्यति छिटो अपरेसन गराइहाल्नुहोस् भनेर डाक्टर साहबले भनेको हुनाले चाहिँ हामी 3-4 दिनभित्र नै डिसिजन लिइहाल्यो अपरेसनको लागि। अनि दिदीलाई पनि तयारी गरेँ हामीले अपरेसनको लागि। होइन अहिले नगराउने भनेर डराउँदै हुनुहुन्थ्यो, तैपनि हामीले तयारी गराएँ अपरेसनको लागि चाहिँ। तर डक्टर अहिले हिमाल हस्पिटलमा छौँ हामी। हिमाल हस्पिटलको डक्टर साहब रोशनी घिमिरे हुनुहुन्छ अपरेसन गर्ने। अनि पहिला पनि मेरो भतिनीको अपरेसन नै उहाँले नै गर्नुभएको थियो, रोशनी घिमिरेले राम्रो गर्नुभएको थियो। त्यस कारण चाहिँ दिदीको पनि अपरेसन भएको थियो, उहाँसँग नै गराउनु गइरहेको छौँ हामीहरू। अनि मेरो यो ब्लग चाहिँ कन्टिन्यू जान्छ, म सर्ट ब्लग बनाएर यसमा राख्नेछु। त्यस कारण चाहिँ त मेरो ब्लग कन्टिन्यू जानेछ, हेर्दै गर्नु। अब म एक घन्टा पछि अपरेसनको लागि लानेछ। दिदीलाई चाहिँ अब ड्रेसअप चेन्ज गराएर भित्र लगेछ। चेन्ज रुममा केबिनमा ड्रेस चेन्ज गरिरहेको छ दिदीको छोरीले। अब एकछिन 401मा राखेको छ केबिन। तर पर डेको केबिनको चार्ज चाहिँ 4000 रहेछ।
ए आयो डल्ले, आयो डल्ले। ओइ डल्ले, यहाँ आयो फुपूलाई।
सबजना अहिले आइपुगेछ।
मैनी भनेको
आज अपरेसन भनेर अनि सबै दिदीको छोरीहरू भेला हुनुभएको छ यहाँ। सबैजना जेठी दिदीको ठुलो छोरी कान्छी।
हेलो।
हेलो, कहाँ आउनुभएको तपाईँ?
हेलो, म हस्पिटलमा आएको। मेरो सानीमाको आज अपरेसन 4 बजेदेखि 45 मिनटमा। अनि उहाँको आज अपरेसन छ। अनि हामी सबै भेला भएको उहाँलाई हेर्न आएको।
ल ल, अपरेसन सक्सेस होस् होइन, सक्सेस हुन्छ भनेर अब हामी सबैजना भेला भएको छौँ आफ्नो मान्छेहरू।
सक्सेस हुन्छ।
अब पौने घन्टाभित्र चाहिँ लान्छ होला नि त, कि आधी घन्टा भयो?
आधी घन्टा।
आधी घन्टामा लान्छ। अहिले चाहिँ उसले चाहिँ हाँसिरहेको छ, अपरेसन गर्ने व्यक्ति हाँसिरहनु भएको छ, नडराउनु अति।
अब केही बेरपछि उहाँलाई तल लग्नुहुन्छ अपरेसनको लागि। उहाँले गाउन लगाइसक्नु भएको छ। अब तल गएर उहाँलाई सलाइन पानी चढाएर अनि त्यसपछि अपरेसन उहाँको स्टार्ट हुन्छ।
ल, गाउन लगाएर रेडी गरिएको छ। नआत्तिनु, केही हुँदैन, कुनै ठुलो मेजर अपरेसन होइन भनेर चाहिँ मन शान्ति गराएको के अरे वार्निङ।
ए ए
ल, राम्रो होस्, सक्सेस होस् भन्ने हाम्रो चाहना छ।
हेरौँ अब। अहिले त डर त हिजो यही अहिले म बेरेर यही तल
ल, अब गाउन लगाएर रेडी छ। अब एक घन्टाभित्र चाहिँ अपरेसन थिएटरमा लाने। अहिले चाहिँ उहाँ माइली दिदीसँग गफ गर्दै हुनुहुन्छ।
खोइ अब के भएछ
उहाँ चाहिँ मेरो साइली दिदी युकेदेखि आउनुभएको। युकेमा अपरेसन उहाँको सबै कुराको फेसिलिटी थियो, त्यही पनि उहाँ नमान्नु भएको, होइन म नेपालमै गर्छु, आफ्नै मान्छेको बसेर गर्छु भनेको हुनाले अहिले नेपालमै पथरी अपरेसन गर्नको लागि बस्नु भएको छ।
खै डाक्टरले त प्वाल गरेर हुन्न जस्तो भनेको थियो, एकचोटि त्यसो भने सकेसम्म चाहिँ प्वाल परेर सकेसम्म हामी कोसिस गर्छु प्वाल गरेर, नसक्यो भने त चिर्नै पर्छ भने के डाक्टरले।
अब जाने त डिसेम्बरमा रिटर्न ब्याक युके थियो, तर अहिले अपरेसन गरेपछि मात्रै जान्छु भनेर बस्नु भएको छ। अब मेरो यो भिडियो कन्टिन्यू जानेछ, हेर्दै गर्नु होला।
खानु त
ल, अब तपाईँलाई कस्तो फिलिङ छ अपरेसन गर्न जाँदै हुनुहुन्छ?
अहिले अब फिलिङ त त्यही हो, डर त केही पनि लागेको छैन। अपरेसन भनेको चिज त मलाई थाहा पनि थिएन अपरेसन गर्नुपर्छ भनेर। धेरै पुरानो भइसकेको पथरी हो, सबले किचकिच गर्यो है।
खाए औषधि खानु याद गर्नुपर्छ नि सबै।
अब अपरेसन गर्नै पर्छ, जो आफै सहनु नसकेपछि अपरेसन गर्नु आएको हो क्यारे।
पानी नखाने रे, पानी पछाडि पुग्यो भने।
अब हेरौँ के हुन्छ अब अगाडि।
राम्रै हुन्छ, चिन्ता नगर्नु।
पानीले छुन्छ भनेर किन नपाएको पानी छुन्छ।
तर यो धेरै 15-20 वर्ष हुन थाल्यो पथरी, डक्टरले चेकअप गर्न गरेको नै 15-20 वर्ष भएन यो पथरी देखाएको।
20 का 15-20, नातिले 15 वर्ष भइसक्यो अनि 30-32 वर्ष भइसक्यो नि।
त्यो भएको छैन, 20 वर्ष जोइन मकाउ जानुभन्दा अगाडि हो नि त।
हो घरमा त्यो भएको, त्यो पछि हाम्रो घरमा 8 वर्ष बस्यो।
त्यो तपाईँहरू
8 वर्ष पछि आएर धन घरमा आयो, कति वर्ष बस्यो, 10-12 वर्ष बस्यो, होइन 25-26 वर्ष भयो।
22 वर्ष जति भयो भनौँ न।
धनगर पछि हो।
त्यो 22 होइन, ऊ आफ्नै घरमा,
धन घर पछि होइन नि, नयाँ हाम्रै घरमा, हाम्रै घरमा हो नि।
त्यो घटना बित्दा अगाडिको कुरा हो कि। जो सानो आत्तिनु केही हुँदैन, अलिकति ढिलो भयो मात्रै हो।
अपरेसन
त्यो ढिलो भयो भनेर मात्रै हामीलाई चाहिँ ढिलो भयो के हुने हो कि भनेर मन डराएको।
डबल प्लास्टिक हालिदिनुपर्छ नि, सिङ्गल प्लास्टिक। अब हेरौँ अब के हुन्छ।
तर नआत्तिनु, डक्टरले आत्तिनु पर्दैन, चिन्ता गर्ने के छ,
अहिले त डर सर केही पनि लागेको छैन, भित्र गएपछि डाक्टरहरू हेरेर आत्तिने मात्रै हो।
सानो त भयो, सानो सानो
रिपोर्ट त सबै राम्रै छ। अब अपरेसन
पानी
तिनटैजना
गरिसकेपछि बायोप्सी गर्नु पठाउँछ, त्यो पनि राम्रो होस् भन्ने हाम्रो भगवान्सँग प्रार्थना छ।
फेरि कहिले भोक नलाग्ने मान्छेलाई फेरि आजै भोक लागिरहेको छ। आज यति के लिएर खाउँ, के लिएर खाउँ, के लिएर खाउँ भइरहेको छ मलाई।
उहाँ नै हो मेरो साइली दिदी। अपरेसनको लागि हाम्रो दिदीलाई सिस्टरलाई लगिरहनु भएको छ।
होइन, उहाँले लग्नुहुन्छ।
उहाँ दिदी हुनुहुन्छ, लाने दिदी चाहिँ झोला बोक्नु भएको छ, फाइल बोक्नु भएको छ। हस्पिटलको सिस्टर भनौँ न, अपरेसन गर्ने व्यक्तिहरूलाई चाहिँ लिएर जाने दिदी।
खै त फोटो आयो।
यो सबै हाम्रो फ्यामिलीहरू भेला भएको छ। दिदीको छोरी, दिदीको छोरी, माया दिदीको छोरी। अब लिफ्टमा जान थालेको।
पहिला जानु आँट्ने मान्छे पछि हामी आँट्ने मान्छे।
जानु।
जानु अगाडि।
तलमै हो अपरेसन थिएटर चाहिँ,
खै त फोटो आयो।
अब हामी लिफ्ट थ्रुबाट जान
पुरानो बिल्डिङमा।
हो,
थालेको हो। धेरैजना हुन्छ सायद यसमा, अटाउँछ र।
सबैजना
हामी पछि आउँछु।
ल
ल
बिस्तारै बिस्तारै।
ल लिफ्टमा हामी बसिसक्यो।
मम्मीले लगेर उहाँ जानु आँट्यो हो।
पम्मामा आएको भए भइहाल्थ्यो नि त नि, एकजना बसिहाल्यो।
अब तल हामी ग्राउन्ड फ्लोरमा जाँदैछौँ।
भइहाल्यो नि।
884 केजीको रहेछ नि त, यतिसम्म
कति फर्स्ट फ्लोरमा हो अपरेसन दिदी?
अपरेसन त फर्स्ट फ्लोरमा हो, तर भिजिटर चाहिँ ल जाउँ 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 जाउँ।
वेट।
फ्री नै हो नि।
हजुर, हामीहरू यहीँ नै ओर्लेको हो। हामी उहाँ आमालाई फर्स्ट फ्लोरमा लाने अर्को लिफ्टबाट हो कि, यो लिफ्टबाट त होइन नि त।
ल अर्को लिफ्टबाट लानुहुन्छ आमालाई?
हामी अर्को लिफ्टबाट लाने।
ए, उहाँले चाहिँ अर्को लिफ्टले अपरेसन गर्ने व्यक्तिलाई चाहिँ अर्को लिफ्टले लिएर जानुहुन्छ अरे।
अनि यता त्यो डिलक्स यता रहेछ।
यो लिफ्टबाट चाहिँ कस्तो हुन्छ भने अपरेसन थिएटरमा डाइरेक्ट जान्छ कि, अनि स्टाफलाई बाहेक अरू कसैलाई पठाउँदैन नि त।
रिनालाई यहाँ राखेको थियो यो रुममा, यो ठ्याक्कै यो रुममा।
यहाँ भिडियो बनाउनु नडराउनु है त्यहाँ, तपाईँ मात्रै
आत्तिनु डराउनु हुँदैन।
ए उहाँ कति बिरामी सुताइरहेको छ, के को डर?
हो,
त्यही त, हामी जानु पाउँदैन पाउँदैन, बाहिरको बिरामी पाउँदैन, डाइरेक्ट अपरेसन
यो लिफ्टबारे चाहिँ उहाँ दिदीले लिएर जानुहुन्छ, हाम्रो हस्पिटलको दिदीले।
हजुरहरू अनि बस्नु न, हजुरहरू यताबाट जानुहोस्, त्यहाँ अगाडि भरेन छ नि, हो त्यहाँ गएर तपाईँले सल्लाह गरेर बस्नु।
अरूहरूले पनि लानु मिल्दैन अरे। उहाँ पेसेन्ट र उहाँ हस्पिटलको स्टाफ मात्रै जाने अरे।
अहिले पानी मात्रै चढाउँछ होला स्लाइन पानी, होइन?
अहिले हामी चाहिँ कता गएर बस्ने दिदी? दिदी?
यहाँबाट जानु न, ऊ उहाँ दिदीसँग जानुहोस् न हजुर।
ल दिदी अब छिर्नुभयो, नडराउनु है, हामी
हामी अगाडि नै हुन्छ है,
ल ल।
बाहिर बस्छु। बेस्ट अफ लक है।
नडराउनु है फेरि।
दिदीलाई अहिले लिफ्टमा लाँदाखेरि दिदी आत्तिएर रोइरहनु भएको थियो। हामीले सम्झाउँदाखेरि पनि अलिकति नर्भस हुनुभएको छ। नर्भस नहुनु, नआत्तिनु भनेर हामीले उसले सम्झाएको हो। अब उमेर पनि भयो, सायद त्यसले पनि गर्दा होला अलि नर्भस पनि भएको छ। अनि रोइरहनु भएको थियो। मैले सिस्टर नरोइकन सम्झाइदिनु भनिरहेको छु। हेरौँ तल जाँदैछौँ हामी, अपरेसन थिएटरको बाहिर हामी बस्नेछौँ कुरेर अपरेसन कतिखेर हुन्छ। हुन त 45 मिनटभित्र चाहिँ अपरेसन सक्छ भनेको छ डाक्टर साहबले। कति मिनट लाग्दो रहेछ हामी तल गएर चाहिँ वेट गर्दैछौँ। हामी यहाँ अपरेसन थिएटरको बाहिर छौँ।
बिचरा रोएको कसरी नलाग्नु लाग्यो।
यो अपरेसन थिएटर
केही हुँदैन आत्तिएर।
कसो त फेरि ठाउँ ठाउँमा
ओ अहिले हामी
बाहिर हामी
अपरेसन गर्नु पऱ्यो भने चेयर
यही हो सबैजना।
सबैजना हाम्रो आफ्नो फ्यामिलीहरू, दिदीको छोरीहरू यहाँ हामी बसिरहेको छौँ।
लान्छ नि, चेयर भएको लाने मान्छेले खै त यसो
हिँड्ने बेला त लान्छ नि, आउँदा चाहिँ आउँदैन।
अब भित्र लगेर सेलाइन पानी चढाउँछ नि, त्यसपछि बल्ल अपरेसन हुन्छ।
खै त यहाँ आउँदा ठाउँै छैन। यहाँ लाने तल अपरेसन गरेर केही छैन तल।
अब आत्तिरहनु भएको थियो, नआत्तिनु भनेर सम्झाएको। अब के भन्नु छ,
कहाँ बिरामीलाई त फेरि लिफ्टै गरेर लगिहाल्छ नि त।
उतैबाट लिफ्टबाटै लैजान्छ।
अब हामी सबैजना यहाँ बसेर
यताबाट त लैजान्छ धेरै।
कहाँबाट
वेट गरिरहेको छौँ, अपरेसन सक्सेस होस् भन्दै
त्यहाँदेखिबाट त यहाँ तल जाने डाइरेक्ट अपरेसन
हो?
भगवान्सँग प्रार्थना गरिरहेको छु।
तिमीहरू कहाँबाट आएको?
फ्यामिली हाम्रो सबैजना हुनुहुन्छ।
ए हामी त यहाँबाट आयो नि, हामीलाई त यता।
कुर्सीमा बसेर वेट गर्छु।
ए।
हाम्रो त बिन्दु देवी
उहाँको सबै भइसक्यो, कम्प्लिट भइसक्यो उहाँको।
हाम्रो सुरु भइसक्यो पेसेन्टको।
यो छोडिदिनु, म यहीँ खिचेर दिइदिन्छु।
सिस्टरले के भन्नु आउनु भएको छ?
यो माथि सरले लगिदिनु भयो।
बिन्दु गुरुङ बिन्दु देवी गुरुङको सुरु भइसक्यो अपरेसन।
भएको छैन, डक्टरहरू आउनुहुन्छ
कति बजेदेखि सुरु हुन्छ?
5, 5:15को बिचमा सुरु। अहिले त केही नै गरेको छैनौँ हामीले।
सिलिन पानी चढाइसकेको सिस्टर?
अहिले सलाइन मात्रै चलाएको छौँ, केही नै अरू केही नै गरेको छैन। अब एकछिनमा डक्टर आइसकेपछि मात्रै सुरु।
ए, उहाँ अलिकति आत्तिनुहुन्छ, अलिकति गरिदिनुहोस् है।
ए तपाईँहरू भेट्न चाहनुहुन्छ भने पोस्ट कता छ भनेर सोध्नु, अनि उतातिर आएर एक एकजना आएर भेट्न सक्नुहुन्छ। अहिले चाहिँ
आज चाहिँ त्यहीँ राख्छ
भेट्न मिल्छ।
अपरेसन गरेपछि त्यो क्याबिनमै पठाउँछ कि यहीँ राख्छ?
क्याबिन होइन, हामीले चाहिँ आइसियुमा राख्छ अब्जर्भेसनको लागि। हाम्रो यहाँ चाहिँ नाइटमा स्टाफ हुँदैन, अनि त्यहाँ एक डेढ घन्टा राखेर अनि वार्डमा सिफ्ट गर्छ।
वार्डमै सिफ्ट गर्नुहुन्छ।
पेसेन्टको कन्डिसन अहिले भेट्न मिल्छ।
त्यस अहिले पनि भेट्न मिल्छ?
तपाईँहरू तल रिसेप्सनमा गएर पोस्ट कता हो भनेर सोध्नु, अनि उता आएर आउनुहोस् त, हामी उता हुन्छ फेरि।
एक एकजना गर्दा
Okay sister. अहिले हामी अपरेसनको थिएटर बाहिर बसिरहेको थियौँ, तर अचानक दिदीको प्रेसर फेरि हाई भएको हुनाले डक्टरले चाहिँ आजको अपरेसन चाहिँ क्यान्सल गरिदिनु भयो। अहिले 5 बजीको अपरेसन थियो बेलुकीको। अनि डाक्टर साहबले के अब यस्तो अपरेसन प्रेसर बढिरहेको बेलामा अपरेसन गर्नु मिल्दैन, अनि भोलि मर्निङमा चाहिँ अपरेसन गर्ने भनेर हामीसँग भन्नुभयो। त्यस कारण चाहिँ हामी अहिले दिदीलाई वेट गरेर बसिरहेको छौँ हामी केबिनमा। यहाँ हामी सँगसँगै हुनुहुन्छ यहाँ बिट्टु छोरी अनि बिक्की छोरी, वन्दना छोरी अनि भाइ, अनि वेट गरिरहेको छु दिदीको। अनि दिदी आउनु भएपछि यहाँ दिदीलाई चाहिँ राति केबिनमा चाहिँ साथी चाहिँ भाइ कान्छा बस्ने, अनि सिर्जना छोरी अहिले उहाँ श्यामाले लिनु गएको छ। लिएर आएपछि ऊ आएपछि हामी 15-20 मिनटमा हामी घरतिर फर्किन्छौँ। अहिले म हिमाल हस्पिटलको प्राङ्गणमा आइपुगेको छु। आज मेरो दिदीको अपरेसन छ। त्यो अपरेसन अस्ति बुधबारै हुनुपर्ने अपरेसन
किन?
प्रेसर चाहिँ लो त्यो हाई भएर अनि प्रेसर नै नघटेको हुनाले चाहिँ अपरेसनको डेट सारियो। आज चाहिँ अपरेसन डेट भएछ। बाटो काट्नै नै गाह्रो भएको छ मलाई, जाम गाडी। यो चाहिँ हिमाल हस्पिटल हो। म छु यहाँ बाटो काट्नको लागि बसिरहेको। अपरेसन भइसक्यो होला, 5 बजे भनेको थियो, तर आज लास्टै जाम, यति जाम थियो, यति जाम थियो, जाम भएको हुनाले चाहिँ म आउने चाहिँ ढिलो भयो। अब म भित्र जाँदैछु, भित्रको पनि दृश्यहरू म खिच्नेछु अनि मेरो ब्लगमा राख्नेछु। हस्पिटलको त्यसमा आएपछि छ अपरेसन थिएटर चाहिँ सेकेन्ड फ्लोरमा छ। सेकेन्ड फ्लोरमा म जाँदैछु। यहाँबाट चाहिँ जानुपर्छ म। म आइपुगेँ अपरेसन थिएटर, करिब नजिक आइपुगेँ। सृजना भइसक्यो? खै म पनि
त्यहीको जुन ऊ थियो नि
हजुर, त्यही हो।
त्यो चाहिँ
पथरी चाहिँ देखाएँ के पथरी एकचोटि अपरेसन भएछ
ऊ देखाउनु भयो, देखाइदिनु एकचोटि। 20 मिनटमै सिद्धिएछ अपरेसन त। तपाईँ एक्लै आउनुभयो?
एक्लै। यति जाम भएको होइन फेरि। उहाँले सिस्टरले चाहिँ उहाँ दिदीको भर्खर अपरेसन सक्यो अरे।
हामी त भएकै छैन, अपरेसन भन्दै बसेको भइसकेछ।
अब यो बायोप्सी चेक गर्नुपर्छ
अपरेसन भइसक्यो, अपरेसन सक्सेस भयो होइन?
राम्रो भयो अरे, आज आइसियुमा राख्नुहुन्छ अरे।
सक्सेस।
उहाँको प्रेसरको ऊ भएको भएर आज आइसियुमै राख्छ।
के भएको भएर?
ए प्रेसर भएको भएर।
ए, प्रेसर भएको भएर।
अस्ति प्रेसरले गर्दाखेरि क्यान्सल भएको थियो नि त।
भिडियो हजुर, त्यो त भिडियोमा छ त, हो त गर्न छिटो पनि।
यहाँ चाहिँ यस्तो खालको छ ल, अहिले पछि दिन्छु म।
यो पथरी
यो पथरी हो यो।
उयो ठुलो हो जम्मा भएको
ठुलो चाहिँ। ओ my God.
अब आज चाहिँ आइसियुमै हुन्छ।
अहिले पछि आज
अब हामी यहीँ बस्नुपर्छ कि माथि जाँदा?
आज चाहिँ आइसियुमा राखेको छ अरे।
हजुरहरू चाहिँ उता आइसियु तल सोध्नु, आइसियु चाहिँ जाने बाटो कहाँ हो भनेर सोध्नु, त्यहाँ गएर बसिराख्नु।
ए ल,
हस् हस्।
Thank you है।
अपरेसन चाहिँ सक्सेस भयो। सक्सेस भएर अहिले चाहिँ चाहिँ मेरो ब्लग है। जे जस्तो मैले लास्ट इन्डिङमा चाहिँ त्यो पथरी देख्नु पाएँ, खुसी लाग्यो।
बधाई छ तपाईँको दिदीको अपरेसन सक्सेसफुल भयो छ्यापाको, हामी
अपरेसन सक्सेस भयो।
सक्सेसफुल भयो
सबैजना खुसी भयो।
ल बन्दैन ल, सक्सेस भयो दिदीको अपरेसन।
हजुर, सक्सेस भयो, एकदम खुसी लाग्यो।
कति वर्षदेखि अपरेसन गर्ने भन्दा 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 आज चाहिँ जुराएको भएर आज चाहिँ अपरेसन भयो। धेरै वर्षपछि बल्ल दिदी अहिले अपरेसन गर्ने मानेर अनि अपरेसन सफल भयो।
यही बस्नु न, डाक्टर यतै आउँछ। हामी उता जान्छ तपाईँ डक्टर म न सँगै बस्नु न, अब अहिले गएर हामीले
किनभने यो गएको बुधबार नै भइसक्थ्यो अपरेसन, तर दिदीको प्रेसर एकदम हाई भएको हुनाले चाहिँ डाक्टर साहबले फेरि अस्तिको बुधबारको अपरेसन क्यान्सल गरेर आज मङ्गलबार चाहिँ राखिदिनु भयो।
ए मान्छेले गर्दा गर्दा त डक्टर
म आउँदा आउँदा एकदम जाम भयो कि बाटोमा जाम भएको हुनाले चाहिँ दिदीलाई चाहिँ भित्र लाँदाखेरि चाहिँ म भेट्नु पाएन।
बस अहिले उता मान्छे
अनि अहिले चाहिँ होस् अपरेसन गरिसकेपछि चाहिँ पथरी चाहिँ देख्नु पाएँ, त्यो खुसी लाग्यो कि हो गड राम्रो होस्, त्यसको रिपोर्ट पनि राम्रो होस् भनेर भगवान्सँग मेरो प्रार्थना छ।
बायोप्सीको रिपोर्ट पनि राम्रो आओस्, बायोप्सीमा पनि एकदम राम्रो होस्।
अब फेरि दिदीले निकाल्दाखेरिको मैले त्यो सर्ट भिडियो फेरि म मेरो ब्लगमा राखिदिन्छु।
फेरि भिडियो कन्टिन्यू हुन्छ।
मेरो यो ब्लग चाहिँ कन्टिन्यू नै जानेछ, हेर्दै गर्नु। स्टोन दिदीको पित्तको थैलाबाट निकालेको
त्यही हो। यो खै मेरो मोबाइल खै
स्टोन है,
स्टोन यत्रो।
राखिस्
अब यो चाहिँ ल्याबमा पठाउँदैछ डक्टरले, सिजनाले लिएर जाँदैछ ल्याबमा।
छैन। ऊ यहाँ चाहिँ अर्को देखाइदिनु त, अर्को देखाइदिनु त,
अर्को के छ यहाँ? कत्रो डल्लो एउटा रुद्राक्षको दाना जस्तो है, है बन्दैन।
यत्रो ठुलो अर्को होइन त।
हेर्नुहोस् त रुद्राक्षको दाना।
तेरो भिडियो पनि गर्नु छैन, म समाइदिन्छु।
आवाज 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 यस्तो आवाज आएको, यस्तो आवाज आएको कि।
तपाईँहरू
अनि अर्को चाहिँ यो चाहिँ
यस्तो मसिनो मसिनो रहेछ।
यो चाहिँ पित्तको
हेर त त्यता कहाँ मसिनो यो पुरै यत्रो
होइन, मसिनो मसिनो
थैलो।
ठुलो,
त्यसैमा टाँसेको कि। अब यो चाहिँ बायोप्सी राम्रो आउनुपर्छ,
यो चाहिँ पनि ल्याबमा यसको रिपोर्ट चाहिँ राम्रै आओस् कि भगवान्, केही नहोस्, राम्रै आउँछ भन्ने होप छ
राम्रै आउँछ।
यत्रो ढुङ्गा अनि देख्दैन त।
हामीलाई।
यो यत्रो यत्रो सानो ढुङ्गा कस्तो तकलिफ दिने होइन, दुःख दिने।
यो चाहिँ पित्त दुइटै चाहिँ अब प्रयोगशालामा पठाइरहेको छ।
कतिको थियो छ्यामाको खै साइज के
यो चाहिँ उसमा पठाउने होइन, ल्याबमा पठाउने।
ल्याबमा
भनिरह्यो, हामी माथि बस्दा हुन्छ भने।
होइन, अब जाने जाउँ सबैजना।
त्यही त माथि बस्दा हुन्छ भनेर भन्यो हामीले।
अब राति चाहिँदैन, चाहिँदैन, चाहियो भने मैले डाक्टरलाई राम्रोसँग भन्छु कि मेरो फोन
अब ल्याबमा पठाउँदैछ। अब हामी केबिनमाथि केबिन लिइराखेको छ, अनि त्यो केबिनमा चाहिँ बस्ने हो।
चाहिएको खण्डमा
अनि आइसियुमा चाहिँ कुर्नु पर्दैन, चाहेको खण्डमा हामी तपाईँलाई फोन गरेर हामी फेरि बोलाउँछु भन्नुभयो डाक्टर साहब र नर्सले।
फोन गरेर बोलाउनुहुन्छ अरे।
त्यसपछि अब यहाँ हाम्रो आइसियुमा बस्ने कुरा आएन, तपाईँहरू जाँदा हुन्छ भनेर दबाईहरू हामी सबै बुझाइसकियो भित्र। अब यो ल्याबमा गएर दिइराखेर हामी फेरि केबिनतिर जान्छु। म चाहिँ सायद बस्दिनँ होला, सिर्जना बस्छ, सिर्जना र विक्की। म चाहिँ फेरि मेरो ढाडको समस्या चाहिँ एकदमै गाह्रो मानेर म एकदम गाह्रो गाह्रो ल्याएको हो। दिदीको अपरेसन सुनेर बस्नु नसकेर मनले नमानेर म आइपुगेँ, तर मैले देख्नु पाएँ अपरेसन पनि सक्सेसफुल भयो। अब एक घन्टापछि म फेरि घरतिर फर्किन्छु अनि दिदीलाई भोलि फेरि भेट्न आउँदाखेरिको फ्री ब्लग म राख्नेछु। हामी दिदीलाई भेट्न आइसियुमा लगेर राखेको छ अरे। यो आइसियुमा जाने बिल्डिङको बाटो यस्तो छ। म चाहिँ एकदम बिस्तारै चढ्नुपर्छ, खुट्टाले गर्दा एकदम बिस्तारै स्लोली चढ्नुपर्छ, एकदम स्लोली चढ्नुपर्छ। अहिले
रातिसकेको हो।
आइसियु रुम जाने बाटो यो हो, भित्रपट्टि आइसियु पर्छ। यो बाटोमा गएर आइसियु दिदीलाई राखेको छु, तर भेट्नु त अहिले दिँदैन।
नजाने भने नि छिर्न दिँदैन होला, तल माथि मात्रै हुन्छ।
हो त्यही त, जानै दिँदैन जान त अहिले है।
रातिको त 8 बजीदेखि
राति 8 बजीदेखि ए यहाँ भेट्ने समय पनि रहेछ, 10:30 AM, 4:30 AM।
भेट्ने समय
रातिको त 8 बजीदेखि बल्ल भेट्ने दिने रे।
डाक्टर साहब अहिले ल्याएको छैन अरे, डाक्टर साहबले भन्नुभयो, भित्र राखेको छ।
आउनुपर्छ नि। छैन अरे अहिले।
हस्।
डाक्टर साहब कस्तो छ अहिले उहाँको कन्डिसन कस्तो छ अहिले?
हजुर, ठिकै छ।
ठिक छ नि?
होस आइसकेको छ।
होस आइसकेको छ होइन?
होस आइसकेको छ, तर याद हुँदैन कि 2 आवर्ससम्म त्यति याद हुँदैन उहाँलाई।
2 आवर चाहिँ लाग्छ है? आज त आइसियुमै राख्ने हो डाक्टर साहब?
आज आइसियुमै राख्ने।
हस् त, thank you doctor साहब है। ओके। यो खास गरी अपरेसन गर्दाखेरि युज हुने औषधि र ब्लेडहरू हो। अनि युज हुने जति युज भयो, अनि युज नहुने जति फेरि अहिले रिटर्न गरेर अर्को दबाई लिन जाँदैछ। यो चाहिँ खास गरी पथरी अपरेसन गर्दा चाहिने ब्लेडहरू। दिदीलाई आइसियुमा लाग्ने औषधिहरू हो, यति थुप्रो एक झोला अहिले डाक्टर साहबले मगाउनु भएको। अनि सिर्जनाले औषधि लिएर जाँदैछ आइसियुमा। अहिले म आइसियुको ढोकामा छु, यहाँभित्र दिदीलाई राखेछ। अब 8 बजे, 8:30 बजी चाहिँ आफ्नो मान्छेलाई चाहिँ आइसियुमा चाहिँ भेट्न दिन्छ अरे, त्यही 5 मिनट जति। अनि अब दिदीलाई भेट्न हामी माथि आइसियुमा आएको हो। अहिले वन्दना छोरी भित्र छिरेछ दिदीलाई भेट्नलाई। वन्दना निस्केपछि अनि फेरि म गाउन लगाएर म जान्छु, भेट्छु। त्यतिखेर पनि एउटा सानो भ्लग बनाउने दियो भने म बनाउँछु है। अहिले चाहिँ होस आइसकेछ। अनि होस आइसक्यो भन्दा पनि एकदमै क्लियरली चाहिँ भएको छैन होइन, अलिकति हल्का बोल्ने यताउति, अनि प्रष्ट एकदम क्लियर रूपले चाहिँ होस आएको छैन। जे बोल्न चाहिँ बोलिरहनु भएको छ। भित्र जाउँ, कस्तो छ कन्डिसन हेरेपछि थाहा हुन्छ। अहिले होस प्रष्ट रूपले आएको छैन, हल्का नसाको दरमा आउनुभएको छ। दिदीलाई अक्सिजन दिइराखेको छ। अलिकति आँखा खोल्नुहुन्छ, त्यसपछि बन्द गर्नुहुन्छ। प्रष्ट रूपले चाहिँ होस आएको छैन। दिदी अहिले क्लियर होस आएको छैन। आइसियुमा राखेको छ दिदीलाई, मेरो सानो दिदीलाई। अहिले प्रष्ट रूपले होस आएको छैन, हेरिरहनु भएको छ उहाँको कन्डिसन। अब बेलुकासम्म 11 बजीतिर अलिकति क्लियर, अलि योभन्दा राम्रो होस आयो भने हल्का सुत्नु मिल्छ है। तल दिदीलाई आइसियुमा भेटेर हामी सबैजना फेरि केबिनमा आइपुग्यो। अहिले
राति त छोप्रै सुत्नुपर्छ।
केबिन एउटा यहाँ बेड छ कुरुवालाई, बिरामीलाई यहाँ बेड हो।
राति
तर आज चाहिँ अनि यहाँ बस्नलाई एउटा सोफा छ, अनि टिभी।
टिभी पनि लगाउन।
अनि यहाँ म छु। अहिले दिदीलाई भेटेर आयो। त्यति साह्रो होसमा छैन दिदी, अलिकति बेहोसी अवस्थामा नै बोलिरहनु भएको छ। अनि मैले बोलाउँदाखेरि पनि आँखा मात्रै पुलुक्क खोल्नुभयो, बोल्नु सक्नु भएन। भोलि चाहिँ मजाले होस आउँछ भने डक्टरले, अनि त्यस कारण सिस्टरले पनि त्यही भन्नुभयो। अब हामीलाई आइसियुमा एकछिन भेट्न दियो 8:30 बजी। अब दिदीलाई भेटिसक्यो हामी, माथि हामी केबिनमा आइसक्यो। अब यो दुईजना कुरुवालाई विकी, उता सिर्जना, दुईजना आज कुर्छ के अरे। राति त्यस्तै बोलाउनु पऱ्यो भने एकजना कसैले दुईजनाले बोलाउँछ, नत्र भने आउनु पर्दैन भने सिस्टरहरूले आइसियुमै हेर्नुहुन्छ उहाँहरूले नै। अब वन्दना र म घरतिर फर्किन्छु। अब 9 बज्न आँट्यो करिब करिब। भोलि आउँछु हामी फेरि दिदीलाई भेट्नलाई, बिरामीलाई खानाहरू लिएर भोलि आउनेछु।
यो उता ओछ्याइदिन्छु म।
मेरो भ्लग कन्टिन्यू आउँछ, हेर्दै गर्नुहोला।
सिटमा के पर्दैन न, ठिकै छ।
पाँचे हस्पिटलको स्टाफ। अनि अहिले टिभी चल्यो कि चलेन, धरम पानी आयो कि आएन, आइसियु एसी चलाउनु पर्छ पर्दैन भनेर उहाँले केबिनमा बस्ने व्यक्तिहरूको लागि सोध्नु आउनुभएको। यत्रो महँगो तिर्नु परिरहेछ दिनको 5000। अन्त सोध्नु त परिहाल्यो नि, हस्पिटल यति पनि व्यवस्थापन नगर्दै त के काम लागेर होइन। उहाँले चाहिँ अहिले टिभी आयो कि आएन, धरम पानी छ कि छैन भनेर आएर चेक गर्नुभएको।
बस्ने चाहिँ दुईजना हो आज।
रातिको
रातिको अहिले कति बज्यो?
रातिको 10:30।
10:30 भइसक्यो। अब हामी घरतिर लाग्दैछौँ। उनीहरू एक्लै भयो भनेर मात्रै हामी अलि बेरसम्म बसिदिएको हो, डराउँछ कि भनेर। अब हामी घरतिर लाग्छु। Bye, good night. 404 cabin. ल वन्दना, होइन, अब बस्ने चाहिँ दुईजना हो, सिर्जना छोरी अनि बिके तिमी, उनीहरू दुईजना बस्ने हो।
Good night.
अब हामी त घरतिर लाग्यो, 10 बजिसक्यो। भोलि फेरि उनीहरूले खाना बोकेर आउनुपर्छ। मर्निङमा नास्ता चाहिँ उनीहरूले खान्छ पसलमा, के बाहिर होटलमा नास्ता गर्नु, खाना चाहिँ भोलि बनाएर म ल्याइदिन्छु है।
भोलि मिठो खाना बनाएर ल्याउनु होला छ्यामा। Okay, thank you so much.
ल ल दाइ, तपाईँ त स्टाफ होइन?
दाइ रिमोट चलेन?
तपाईँ त स्टाफ होइन?
हजुर।
ल यहाँ दुईजना लेडिज छ, अलिक केयरफुल, अलिक केयर गरिदिनु होला है।
त्यो चलेन दाइ, कलर चेन्ज भएन?
यहाँ पनि चलेन, तल पनि भएको छ।
अँ हुन्छ, लिएर आउनु न है, त्यो चेन्ज गर्ने ल।
किन चलेन? रिमोट चलेन?
रिमोट नचलेको।
अहिले तल गयो होला,
ल यो लिफ्टबारे हामी फोर्थ फ्लोरमा छौँ, केबिन चाहिँ त्यहाँ परेछ।
नर्सहरू तल गयो होला। केबिनमै जानु तपाईँ?
अब लिफ्टबारे हामी तल जाने हो। ल बस, अब हामी लाग्छौँ।
ओके, हामी बस्छौँ राम्रोसँग।
रात पनि भयो, 10:30, अब 11 बज्न आँट्यो। अब घरमा बेलामा गएर सुते पो भोलि छिटो उठेर खाना बनाएर।
अस्ति यहाँ नापिरहनु भएको थियो नि, यहाँ के बनाउनु भएको नापिरहनु भएको थियो नि, के बनाउनु भएको
म बस्थेँ कि, तर मेरो ढाँडको प्रब्लम भएर दबाई खानुपर्छ,
नाप्दा पनि हजुर रहेछ नि त्यो
थियो नि?
त्यसले गर्दा
401मा थियो नि हामी।
ए त्यो केही मगाएको
मैले चाहिँ यहाँ दिदीलाई 401मा राखेको थिएँ।
फेरि यहाँ नयाँ केही थप्नु भएको छ?
अहिले फेरि अपरेसन गर्ने बेलामा चाहिँ लास्टको नम्बर 404मा चाहिँ राखेको छु।
म बनाउनु लागेको।
ए होइन होइन, निस्किन्छ है, यहाँ माथि छु, मुनि आएर निस्किन्छ।
थिच्यो लिफ्टको बटन थिच्यो।
ए हवस् हुन्छ, आइसकेको छ म त।
हुन्छ, त्यसको
दिदी हामी गयो है त अब।
ल ल, राम्रोसँग गर्नु।
ल ऊ रुममा जानु
घर पुगेपछि फोन गर्नु है।
त्यो रिमोट लगाइदिएपछि अनि लक गरेर सुत्यो नि हुन्छ कटक्क
सुन तपाईँले। ल
गयो है ल,
Okay, bye bye.
bye bye, bye bye, good night.
Bye, good night.
ल ल अड्काउनु पर्छ यो ढोका पनि अलिकति ढिलो भयो कि उ गरिहाल्छ।
त्यो अड्काउनु पर्छ कि लिफ्ट पनि हेर्नु न यहाँ। सुरङ्ग पारेर रातिको कति बजे?
कति बजे अहिले?
10:30।
10:30 भयो।
अब दुईजना घर जाँदै।
घर जाँदै के गर्ने? ग्राउन्ड फ्लोर भन्ने छ। अब हामी निस्क्यौँ हस्पिटलबाट, ट्याक्सी आइसक्यो। यहाँ सुनसान भइसक्यो अहिले। यहाँ भाले दाइ हुनुहुन्छ सेक्युरिटी गार्ड दाइ। ल हामी निस्केँ। कुन चाहिँ उता हो? गाडी पनि आइपुग्यो, गाडी आइसक्यो। अब घर जान थालेको हामी। म हस्पिटलको प्राङ्गणमा आइसकेँ, हिमाल हस्पिटलको। अब आज चाहिँ माइली हाम्रो साइली दिदीको चाहिँ डिस्चार्ज हो। 5 बजे हस्पिटलदेखि डिस्चार्ज हुन्छ। अपरेसन पनि सक्सेस भयो, राम्रो भयो। त्यस कारण चाहिँ अहिले डिस्चार्जको लागि म दिदीलाई लिनु गइरहेको छु। दिदी अहिले केबिनमा हुनुहुन्छ, लिफ्टद्वारा म गइरहेको छु। लिफ्ट पनि आइसक्यो, लिफ्टमा छु। फोर्थ फ्लोरमा हो दिदीको केबिन। ल दिदीलाई भेट्न आइपुगेँ म। 104 नम्बरको केबिन हो, फोर्थ फ्लोरमा दिदीलाई केबिन।
104 नै, 404।
404, ए 404 भन्न चाहिँ मैले मिस्टेक गरेको छु।
400। 440।
ल यहाँ दिदी कस्तो छ तपाईँलाई अहिले?
एकदम राम्रो, एकदम फाइन, भेरी गुड, एकदम राम्रो छु म, एकदम राम्रो।
तपाईँको अपरेसन सक्सेस भयो। डाक्टर साहब अहिले आउनुहुन्छ, 5 बजी चाहिँ डिस्चार्ज भनेछ दिदीको। डिस्चार्ज चाहिँ 5 बजे भनेछ। अहिले म हिमाल हस्पिटल आइसकेँ।
को होइन बोल्ने, म होइन न
म को अरे त म
युट्युब भिडियो भिडियो
बोल्ने, होइन बोल्ने भिडियो त हो, म कोसँग।
अब त्यही त नि, अब आज घर लाने होइन तपाईँलाई?
अघि बोल्नुभयो भने
ए आज म घर जाने हो।
अहिले 5 बजी डक्टर आएपछि डिस्चार्ज दिनुहुन्छ।
अनि जे होस् राम्रो भयो, अपरेसन सक्सेस भयो।
एकदम राम्रो सफल भयो,
अब बायोप्सीको रिपोर्ट पनि राम्रै आउँछ, टेन्सन लिनु पर्दैन।
राम्रो आउँछ होला। ल ल, मेरो बहिनी, मेरो छोरीहरू सबैले साथ दिएको छ यहाँको जस्ती।
ल यहाँ खेतालालाई
अब डक्टर, नर्स, सिस्टरहरूदेखि लिएर यहाँ काम गर्ने दिदीहरू, बहिनीहरूदेखि लिएर सबैले मलाई एकदम साथ दिएछ। म धेरै हेप्पी छु, धेरै खुसी छु। यति हो, एकदम।
खुसी हुनुहुन्छ नि?
डाक्टर रोशन घिमिरेलाई धेरै धेरै धन्यवाद।
डाक्टर रोशनलाई त धेरै धेरै धन्यवाद।
डाक्टर रोशन घिमिरे
घिमिरेलाई, डाक्टर रोशन घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद। उहाँलाई म यही भन्छु, म उहाँको टिम पार्टीलाई, उहाँहरूले सबैलाई धेरै धेरै धन्यवाद।
उहाँको टिमवर्कलाई, उहाँको टिमवर्कलाई।
सबै सिस्टरलाई धेरै धेरै धन्यवाद। म यहाँबाट युके गए पनि उहाँको नाम चाहिँ म बिर्सिन्न है। मेरो अर्को जुनी दिनुभयो उहाँले। यही।
Thank you. यहाँ कुरुवा चाहिँ यहाँ एकजना सिर्जना, यहाँ कुरुवा चाहिँ बिकी। उनीहरू खेतालालाई मैले सुन्तला ल्याइदिएको थिएँ, खाइ कि होइन?
खायो।
सुती सुती अब उठेर नभ्याएर,
यहाँ टिकटकमा सबैले हेर्छ,
सुन्तला।
उठेर नभ्याएर सुती सुती खाइदिनु।
ल
है गङ्गा, टिकटकमा त सबैले डक्टरको नाम सबैले चिन्छ।
ल ल, राम्रो भयो, दिदीको अपरेसन सक्सेस भयो, त्यही सबभन्दा ठुलो कुरा हो।
धन्यवाद।
आज चाहिँ दिदीलाई घर लगेपछि पर्सि चाहिँ पैसा टाका फुकाल्नु बोलाउँछु होला डाक्टर, बोलाउँछु होला, बोलाउँछ, पर्सि चाहिँ टाका खोल्नु बोलाउँछ।
पर्सि त के बोलाउँथ्यो होला हो।
ल अब घर गएपछि, घर जाँदाखेरिको फेरि म सानो भिडियो चाहिँ भ्लगमा राख्ने छु, हेर्दै जानु होला है।
धन्यवाद।
ल दिदीको अपरेसन हात हटाउनु त, हेर्नु त, पथरीको अपरेसन यस्तो गरेर यसले के भन्छ, लेप्रोस्कोपी भन्छ, के भन्छ, लेप्रोस्कोपी अपरेसन भएको हो उहाँ दिदीको।
एकछिन बहिनी ल्याप्रोस्कोपी। पुवाल पारेर
को लागि यहाँ डिस्चार्ज भएर अब डाक्टरले मात्रै कुरेर बसेको हो।
खै म गर्छु, अलिक माथि लैजान्छु कि म।
यहाँ माई दिदीको छोरीले छ्यामालाई कपाल कोरेर रेडी गरिदिँदैछ।
खै दुखेको छैन यो काम।
बिस्तारै हात झर्को मरक नगर्नु तपाईँ,
ए छोटो त है, हातमा केही पनि भएको छैन।
होइन? अनि अब केही बेरपछि घर जानको लागि
धेरै यहाँ गरेको छु किनकि मैले सुत्दाखेरि के
सिर्फ डाक्टरले मात्रै कुरेको, डाक्टर आएपछि डिस्चार्ज दिएपछि हामी गइहाल्छु घर। अनि पर्सि फेरि आउने हौँ ड्रेसिङको लागि।
ल जाऊ अब तिमीहरू दुईजना जाऊ।
भयो त कपाल कोरी, कपाल सपाल कोरेर चट्टचिट्ट यहाँ कपाल पनि यहाँ जिउराई।
रेडी भयो, एकदम चटकचिटिक्क भयो। अनि रोग पनि भगाएँ, अब तयारी पनि भएँ खुसीले।
लेमन टी कस्तो हेरौँ, ओहो खतरा लागेछ नि त लेमन टी के त। ल फुलकुमारी भएर बिन्दु देवी गुरुङ फुलकुमारी भएर जाने हो घर है।
कुमारी।
ल ल, हाई हाई।
ल हाई गरिदिनु। ल ल आज जाँदै हुनुहुन्छ दिदी डिस्चार्ज भएर, सिस्टरले क्यानुला निकालिदिइरहनु भएको छ।
हामी त धेरै बोल्छु, चुप चुप लागेर सर्दैन।
अब यहाँबाट घर जाने हो सिधा।
बोल्नुपर्छ।
डाक्टर साहब अघि आउनुभएको थियो, यति फास्ट आउनुभयो कि डाक्टर साहब राम्रोसँग कुरा गर्नु पनि पाइएन।
डाक्टर साहब त एकदम फेरि बताउँछ नि त।
अनि छिटो छिटो बिजी हुनुहुन्थ्यो कि आज अचानक आउनुभएको त म त झन् यो ढाडको प्रब्लम उठ्नै नसकिरहेको कि, छिटो एकछिन उठ्नु खोजेको उठ यस्तै भइगएको म त टाइटै भएर बसिगएँ क्या।
एकछिन यसलाई समाउनु ल।
यो त छासमा पनि के के छ त्यो निकालिदिनु पऱ्यो है।
क्यानुला नि यहाँ सिस्टरले क्यानुला निकालिदिनु भयो, भित्र इसिजी गर्दा राख्दाखेरिको त्यो टेपहरू निकालिदिइरहनु भएको छ।
तिनवटा रहेछ, एउटा बिचमा, एउटा यता बिचमा छ।
ड्रेसिङको लागि अब कहिले आउने सिस्टर?
ड्रेसिङको लागि डक्टरले फोन गर्नु भन्नुभएको छैन?
फोन।
यता गरेर आउनु भन्नुभयो।
छैन,
हात माथि गर्नु न। म यो राखिदिनु त ब्यागमा।
अब सामानहरू सबै रेडी भयो, सिस्टर जानुभयो, सामानहरू सबै प्याकिङ भइसकेको छ। यहाँ सबै मेरो छोरीले गरिरहेको छ कि। अब हामी पनि रेडी भए। औषधिहरू सबै लिइसकेको हो भन्नु न, औषधिहरू लिइसकियो। ल डाक्टर पनि खुसी भएर जानुभएको छ। दिदीको हात समातेर ल आमा राम्रोसँग जानुहोस्, चिन्ता नगर्नुहोस् है, तपाईँको रोग निकालेर मैले फालिसकेँ, चिन्ता नगर्नु भन्यो है डाक्टरले। बिचरा नमस्ते गरेर जानुभयो डाक्टरले, हात समातेर ढोक्यो कि।
ए
मैले पनि ढोकेँ नि।
हात समातेर ढोक्नु भएको डाक्टर साहबले त। ल र आमा राम्रोसँग जानु है, पिर नगर्नु भनेर।
पाउला नि।
अब हामी अब घरतिर लाग्दैछौँ। मेरो ब्लगको जति पनि भिडियो अब यहीँ पुरा हुँदैछ। सानो टुक्रा चाहिँ घर पुगेपछि राख्नेछु
एउटा मेरो स्वेटर छ नि श्री बन्दना, स्वेटर ज्यादा लागेको छ, निकाल।
है। अब हामी हिँड्ने तर्खरमा तल छोरीहरू गएको छ, त्यो डिस्चार्जको त्यो पेमेन्ट गर्नु गएको छ, पैसा पेमेन्ट गर्नु गएको छ।
उनीहरू आउने बित्तिकै हामी निस्किहाल्छौँ घरको लागि। Bye bye. फेरि आउनुभयो कि टेप टाल्न आइदिनु भएको, क्यानुला निकालेको हातमा टेप टालिदिनु भएको छ सिस्टरले। अब हिमालय टाटा बाई बाई गर्दै ल राम्ररी भएर जाने रहेछ घर है। ल बहिनी बस्दै गर्नु है।
बाई।
उहाँहरू पनि कति टाढादेखि आउनुभएको छ।
ल हजुरहरू पनि अब
गयो है। आमा कता जानुभयो त? ए
हजुर बिहान तपाईँलाई भेटेको छैन है तपाईँलाई
त्यो
सबैजना
अट्छ।
आउनु न, आउनु छिटो।
भेरी डेन्जर लिफ्ट यति छिटो ढोका लाग्थ्यो भने साध्य छैन।
ऊ सबै के अरे कुन मेरो ब्यागमा हाल्यो भनेको?
के हालेको थियो? के पनि हालेको?
कुन ब्यागमा हाल्यो?
लिफ्ट चाहिँ भेरी डेन्जर, यति छिटो आउँछ कि खुलै नगर्नु। अब हामी बिरामीलाई निको बनाएर घरतर्फ गइरहेको अवस्था।
गाडी पनि रोकिरहेको।
ट्याक्सी पनि आइपुग्यो।
यहीँ आइपुग्यो।
ट्याक्सीमा सामानहरू हालेर जाने हो।
कति देखाएको छ? त्यही चार्जमा लगिहाल्छु।
आउनु भनिसक्यो फोन गरेर, के गर्ने?
कति भन्न त्यहाँ कति देखाएको छ? ढुङ्गेधारा वनस्थली।
घर आउनुभयो हस्पिटलबाट, भरे बिस्तारै चढ्नु है।
खै अर्को झोला खै त?
यो च्यान्टे छ, ढोका खोल्दै बन्द गर्दै गएर।
उहाँहरू सामान
झोला हेर्नु है।
खै मामु?
खानेकुरा
मामु खै?
चेन्टु यता आऊ,
ए मेरो भुन्डुले,
यता आऊ।
सामान लिएर अर्को छोरीहरू आउँदै।
यो त पार्टीमा जान जस्तो कपडा लाएको
खै
माइजू,
खै घन्टी बजाउ, खै घन्टी कति बज्यो घन्टी बजाउ?
माइजू आइपुग्यो है हामी।
ल ल दिदी घरभित्र छिर्नुभयो, आइपुग्यो घर।
आइपुग्यो सल,
कति खुसी भएको थियो बुढीमा है।
आइपुग्यो सल। ल आइया बिस्तारै बस्यो कहाँ खुल्छ त्यो त्यत्तिकै तर्साइ।
ल ल ल ल बिस्तारै बस्नु, धेरै खुम्चाएर पेट बस्नु हुँदैन। ल
ल ल ल ल ल
सौरभ बजै आइपुग्यो। ल ल के गर्ने?
मेरो बुहारीले यति सेवा गरेको छ, मेरो बुहारीले कहिले कमी नहोस्, उन्नति प्रगति होस्।
ल कसले सेवा गरेको?
मेरो बुहारी कान्छी बुहारीले एउटा छोरा छ, एउटा छोरा पाँच पाण्डव बराबरको बुद्धि ज्ञान होस्, खलातीले सबै भरिभराउ होस्।
कान्छी भाइ बुहारीले? ल ल ल ल ल
इनाम
ट्रफी
ट्रफी
ल सबैजना आइपुगे भन्दा ल
भरेको पानी छ। जुस पिउनु ल।
लु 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 पिइहाल्नु भने बिस्तारै थोरै मात्रै दिनु।
निकै ल बिरामीलाई 2 दिन छामालाई कुरेर घर ल्याइ पुऱ्यायो। ल बिस्तारै खानु।
कसरी जानु?
ल
कस्तो लाग्छ बुहारीले कराएर कराएर थामेन? एउटा रम ल्याएर राख्नु भन्छ, राखेको छैन। भरे भातै खानु, रम यही त भरे भातै खानु।
हाफ मात्रै भन्नुभएको थियो, फुलै ल्याएर राखिदिनु भएको छ।
ल अब दिदीलाई घर ल्याइ पुऱ्याए हामीले निको बनाएर डक्टरले निको बनाउनु भयो। रोग जति निकालेर फालियो।
कसरी हेर्नु?
यो बोझ फेरि काका कन्डा पनि निस्क्यो।
अब दिदीको सुस्वास्थ्यको कामना सबैले गरिदिनु होला।
यो बोझ मलाई समाइदिनु, यो बोझ मलाई
मेरो ब्लग यहीँ पुरा हुँदैछ।
यो बोझमा
मेरो ब्लगलाई माया गरिदिनुहोस्।
मोबाइल चार्जमा राख्छ, सौरभ मोबाइल चार्जमा
मेरो ब्लग चाहिँ मम्मी गङ्गा हो। मम्मी गङ्गा भन्ने बित्तिकै सर्च गर्ने बित्तिकै मेरो ब्लग आउँछ। मेरो ब्लगलाई माया गरिदिनु होला, लाइक र सब्सक्राइब गरिदिनु होला। बेल आइकन दबाउनु चाहिँ नबिर्सिदिनु। लभ you guys, आजको ब्लग यहीँ समाप्त हुँदैछ।